मस्टोबारे बोल्दाखेरि पहिलो कुरो के छ भने मस्टो चाहिँ को जुन ओरिजिन छ नि, मस्टोको जुन जहाँ मस्टो जन्मिनु भयो त्यो तपाईको चाहिँ नि मंगोलियन मिथकहरूले मस्टोलाई चाहिँ नि यो मिल्की वेमा जन्मेको, मिल्की वेबाट आएको भनेर मानेका छन्। र त्यसैले मैले के लेखेको छु भने मस्टोको जन्म त कहाँ भयो भन्दाखेरि कालीकोट जुम्ला, पहिले जुम्ला, हाल 34 सालपछि कालीकोट भन्ने जिल्ला बनेको छ कर्णालीको। र त्यो कर्णाली किनारको कालीकोटको राजकोट भन्ने ठाउँमा मस्टोको जन्म भएको देखिन्छ। त्यो कुन आधारमा भन्दाखेरि त्यसमा प्रष्ट आधार मैले के लिएको छु भने बझाङमा जुन मस्टोको फाग भेटिएको छ, मस्टोको फाग, त्यो फागमा मस्टो कसको छोरा भन्दाखेरि मस्टोकी आमा मस्टो मण्डाल्नी भनेको छ। मण्डाल्नी भनेको हाम्रो धर्मशास्त्रले यी खास स्वस्थानीहरूलाई, स्वस्थानीहरूका आफ्ना आफ्ना मण्डल हुन्छन्, त्यसमा एउटा स्वस्थानी हुन् महाराज देवताका राजा महाराज देवेन्द्रकी रानी शची पनि मण्डाल्नी, मण्डलकी महारानी हुन्। उनी पनि मण्डल भन्नाले त्यो स्वस्थानीहरूको मण्डल हुन्छ, त्यसको महारानी भएको हुनाले उनलाई मण्डाल्नी, मस्टो मण्डाल्नीको छोरा जाया भनेको छ। जाया भनेको छोरा, उनलाई मस्टो मण्डाल्नीको जाया भनेको छ। र फागले नै जलन्धरबाट, जुम्लाको जलन्धरबाट भनेको छ। फेरि जलन्धर मात्रै भन्नाले त पन्जाबमा पनि जलन्धर छ, र जुम्लाको जलन्धर भनेको राजकोट हो, जहाँ जलन्धर राजाले राज्य गर्थे, त्यसैले राजकोटलाई केही समय जलन्धर पनि भनिन्थ्यो। यो कुरा बहुतै प्रष्ट छ। र अर्को कुरा के छ भन्दाखेरि मस्टो चाहिँ कोही 18 भाइ छ भन्ने, कोही 12 भाइ छ भन्ने, यी बाहिरका लेखकहरूले भित्री कुरो थाहा नपाइकन जथाभावी लेख्ने, भन्थे र सुन्थेको आधारमा लेख्छन्। यी धेरैजसो काठमाडौँ अथवा युरोपका जति पनि चाहिँ मस्टो बारेको अनुसन्धानकर्ता छन्, अब फ्रेन्च लेखक गोबेन्यूले सर्वप्रथम यसमा गहन अध्ययन गरे। उनले मस्टोलाई एउटा अगाडि ल्याउने काम त गरे, तर मस्टोको बारेमा सही जानकारी उनीबाट पनि बाहिर आएन। र त्यस्ता पश्चिमा विद्वानहरूका कुराहरूलाई तपाईँको चाहिँ नि लिएर नतमस्तक भएर कुमारा प्रवृत्तिका यहाँका, खास गरी यहाँका विश्वविद्यालयका जुन केही तथाकथित प्रोफेसरहरू, यिनीहरूले चाहिँ धेरै बिगारेका छन् मस्टोबारे र कर्णालीको इतिहासमाथि नै यिनीहरूले एकदम बलात्कार गरेका छन्। र त्यसैले गर्दाखेरि मस्टोबारे यहाँका तथाकथित विद्वानले बोल्यो भने अन्टसन्ट बोलिरहेका हुन्छन्। र मस्टो मूल रूपमा मस्टो भनेका अथवा वैदिक देवताहरू भनौँ वा हिन्दू देवता भनौँ या भगवान शिव जस्तै देवताहरूले कहिल्यै पनि यो एउटा सर्टेन स्टेजमा गएर मात्रै, त्यो एउटा युद्धकालमा गएर मात्रै देवताहरूले अब मार्ने काट्ने काम गरेको पनि देखिन्छ। र त्यहाँ स्वरूप चाहिँ कस्तो छ भन्दाखेरि कर्णालीमा चाहिँ कर्णालीको जुन जडान खण्ड हो त्यसमा के छ भन्दाखेरि जडान खण्डमा शिव बस्ने भनौँ न त्यो जुन कैलाश पर्वत हो त्यो शिवको घर हो। शिव पार्वतीले मानसरोवरमा नुहाउने, दुध खाने, ज्ञान कर्म गर्ने। र जब शिवको अपमान भयो, सतीले आत्मदाह गरिन्, त्यसपछि उनीबाट काली जन्मिन्। उनले चाहिँ राक्षस तालमा नुहाउने रगत पिउने र बलिदान अरूलाई चाहिँ तपाईको जसले शिवको अपमान गरेका छन् उनीहरूसँग युद्ध कर्म गर्ने, त्यस्तो दुई प्रकारको कर्म देखिन्छ। त्यसैले युद्ध कर्म गर्दाखेरि तपाईको चाहिँ नि कालीको स्वरूपमा आउँछन् देवीहरू। ऐपछि देवीहरू सिर्फ दुध खान्छन् र उनीहरू ज्ञान कर्म गर्छन्, उनीहरूको स्वरूप फरकै हुन्छ। त्यस्तै मस्टोमा पनि त्यो कुरा आएको छ। मस्टो जब शान्तिपूर्ण अवस्थामा मस्टोले दुध पिउँछन् र उनी खास गरी दुधे मस्टो नै भन्छन् उनलाई, दुधे मस्टो वा दुधे सिल्ला। र उनी चाहिँ जब उनले के गर्छन् त, जब उनी चाहिँ कुनै युद्धमा जानु पर्यो, कसैले हमला गर्यो, कसैले मानवताको देवत्वको विरुद्ध कसैले राक्षसी प्रवृत्ति देखायो भने त्यति बेला मस्टो चाहिँ दारा निकाल्न पनि सक्छन्, अन्य युद्ध कर्म गर्न सक्छन् र त्यस्तो बेलामा उनले रूपहरू बदलिरहन्छ। र मस्टोका अनेक रूपहरू छन् र जुन ठाउँमा गएर बस्यो त्यो ठाउँका अनुसार उनको चाहिँ नि नाउँ त्यसरी नै राखिने गरेको छ। र मस्टोबारे एउटा कुरो के छ भन्दाखेरि मस्टो काली कर्णालीको राजकोटमा जन्मे। राजकोटमा पहिले त्यहाँ शिवको राजधानी थियो। मानव के भयो, प्रकृतिले जब सती प्रकृति हुन्, पृथ्वी हुन्, सतीले के गरिन्, उनलाई पुरुष चाहियो, शिवलाई उत्पन्न गरिन् र शिव ब्रह्माण्डका राजा भए, शिव अस्तित्वमा आए, ब्रह्माण्डका राजा भए। तिनै शिवले कालान्तरमा अब उनी चाहिँ धर्मकर्मतिर लाग्ने, ध्यानतिर लाग्ने भएको हुनाले उनले आफ्नो राज्य आफ्नो सेवक खसबहादुर अथवा सकबहादुर भन्नेलाई दिए। त्यो सकबहादुर को हो, उसको नाम बदलेर उनले देवराज इन्द्र राखे र आफ्नो राज्य इन्द्रलाई दिए। इन्द्रले आफ्नो छोरा मस्टोलाई पृथ्वीको राज्य दिए। त्यसैले यो स्वर्गका राजा इन्द्र, पृथ्वीका राजा मस्टो भन्ने चलन छ। र पृथ्वीमा समग्र क्षेत्रमा मस्टोकै राज्य थियो र मस्टोकै सन्ततिहरू अहिले संसारभरि तपाईँको चाहिँ नि प्रष्टै देख्न सकिन्छ। अमेरिका कसको भूमि हो? 500 रेड इन्डियन कबिलाहरू छन्, तिनीहरूलाई किन इन्डियन भनेको? इन्डिया भन्ने शब्द कहाँबाट आयो? इन्डियन भनेको त्यसको नेपालसँग के सम्बन्ध छ भन्दाखेरि यहाँ हामीले बुझ्नुपर्छ, जहाँ शिवको राजधानी राजकोटको मौलाकोटमा जुन शिवको राजधानी थियो, जो उनले चाहिँ स्वर्गका राजा इन्द्रलाई दिए, इन्द्रले आफ्नो छोरा मस्टोलाई दिए। मस्टोको राजधानी कहाँ थियो? सिन्धु नदीको किनारमा। कैलाश पुराणले काङ्ग्री कार्चाक भन्छ भोटे भाषामा, कैलाश पुराणले सिन्धु नदीलाई, कर्णाली नदीलाई सिन्धु मानेको छ, अहिलेको सिन्धुलाई सीता भनेको छ। त्यसैले त्यहाँबाट निस्केको जो सिन्धु नदी हो, त्यो सिन्धुलाई कर्णालीका मान्छेले सलाई ह भनेर उच्चारण गर्छ। त्यसैले सिन्धु नभनेर उनीहरूले हिन्दू भन्छन् र यहाँका मान्छेले हिन्दू सुन्छन् र कर्णालीका मान्छेलेसँग मात्रै र पश्चिम नेपालका मान्छेहरूसँग, उत्तराखण्डका मान्छेहरूसँग, कश्मीरका मान्छेसँग, तिब्बतका मान्छेसँग चाहिँ के छ, ह भन्ने फोनेटिक छ। यहाँका मान्छेले ह भन्ने फोनेटिक बक्समा उनीहरूको त्यो शब्द त्यो चाहिँ नि वर्ड नभएको हुनाले, त्यो अक्षर नभएको हुनाले उनीहरूले ह को उच्चारण बुझ्दैनन्। त्यसैले हिन्दूबाट हिन्दू हुन गयो। हिन्दूबाट त्यही हिन्दू जसको नाम हो सरजु पनि हो। त्यसैले सरजु पनि त्यही कर्णालीको नाम हो, हिन्दू पनि त्यही कर्णालीको नाम हो। त्यही हिन्दूबाट हिन्दूलाई वेस्टर्नर्सहरूले हिन्दू नभनेर त्यसलाई इन्डुज भनिदिए र त्यसबाट इन्डुजबाट इन्डिया बन्यो, हिन्दूबाट हिन्दू, हिन्दुस्तान, तपाईँको चाहिँ नि त्यही त्यो सिन्धुको सिनबाट चीन बन्यो र यसरी चाहिँ समग्र एसियाली सभ्यता, एसियाका जातहरू, एसियाका ऊहरू सबै कसबाट आएका छन्? मस्टोबाट। चीनमा मस्टो जानुभयो कहाँ? मस्टो गए मङ्गोलिया। इनर मङ्गोलियामा अहिले सबभन्दा ठुलो मस्टोको मन्दिर छ सुल्दे टेङ्ग्री। र सुल्दे टेङ्ग्री भनेको के हो त भन्दाखेरि मस्टोको नाम मङ्गोलियामा हान होर्मस टेन्जर हो, टेन्जरबाट टेङ्ग्री भएको छ। र कुबलाई खानहरू, चङ्गेज खानहरू किन कोरियादेखि लिएर तपाईँको चाहिँ नि पोल्यान्डसम्म कब्जा गर्न सफल भए भन्दाखेरि उनीहरू स्वयं मस्टोका सन्तानहरू हुन्। र ती मस्टोका सन्ततिहरूले चाहिँ आधा ब्रह्माण्ड चाहिँ आधा पृथ्वी चाहिँ उनीहरूले चाहिँ के गरे, आफ्नो राज्यमा लिन सके। किन भन्दाखेरि त्यो त पछिल्लो कालमा हो नि, अघिल्लो कालमा त त्यो त मस्टोकै राज्य थियो र सम्पूर्ण पृथ्वी मस्टोको राज्य थियो। र मस्टोले त्यो राज्य, मस्टोले राज्य गर्नुभयो। र मस्टो हरेक ठाउँमा जाँदाखेरि कहाँ जस्तो चाहिँ मस्टो चाहिँ इराकमा जाँदाखेरि त्यहाँ मस्टो के भए, इराकमा तपाईँको चाहिँ नि मस्टोको नाम तपाईँको अहुर मज्दा छ, अहुर मज्दा होइन इराकमा चाहिँ मस्टोको नाम। उहाँ चाहिँ अहुर मज्दाको रूपमा त्यो चाहिँ नि इराकमा चाहिँ तपाईँको अवेस्ता भन्ने ग्रन्थ नै छ। त्यहाँ हाम्रो जस्तो वेद भन्छौँ हामीले, त्यहाँ अहुर मज्दा छ। र मस्टोसँग यो मस्टोको बारेमा बुझ्दाखेरि के छ भन्दाखेरि मस्टो चाहिँ सारा पृथ्वीभरि मस्टो हुनुहुन्छ। मस्टोले अब चाहिँ पूजा गर्ने देवता त सूर्य नै हुन्। सूर्यदेवको चाहिँ मन्दिरहरू चाहिँ ठुला ठुला मन्दिरहरू ल्याटिन अमेरिकामा चाहिँ तपाईँ माक्कु पिक्कु जस्ता मन्दिरहरू छन्। र सूर्यदेव पछि मस्टोले आफ्नो राज्य कसलाई दिए? मनुलाई दिए। मनु सूर्यपुत्र मानिन्छन्, मनु सूर्यवंशी मानिन्छन् र मनु हिन्दू मानिन्छन्। त्यसैबाट इन्डुज अथवा इन्डिया अथवा रेड इन्डियन अथवा इन्डो चाइना, इन्डोनेसिया जे बनेको छ त्यो सबै चाहिँ त्यही कर्णाली नदीको नामबाट बनेको हो, जहाँ मस्टोको राजधानी थियो। बुझ्नुभयो त? यो कुरा चाहिँ तपाईँको यो योगी नरहरि नाथले धेरै कुराहरू इस्टाब्लिस गरेर जानुभएको छ। उहाँले चाहिँ पनि थाहा नपाएका कुराहरू बिस्तारै हामीहरूले यसमा अध्ययन गरिरहेका छौँ। र खास गरी मस्टोको बारेमा धेरै प्रकारका भ्रमहरू सिर्जना गर्ने मस्टो कि अब अस्ति भर्खरै मैले एउटा दैनिक पत्रिकामा एउटा लेख पढेँ, युनिभर्सिटीको कुनै प्रोफेसरले लेखेको। उहाँले चाहिँ कालीकोटको कुनै वकिललाई सोध्नुभएछ, मण्डाली भनेकी राक्षसनी हुन् भनिदिएछ वकिलले। हो, मण्डाली त राक्षसनी हुन् भनेछ। अब मण्डाली भने कहीँ राक्षसनी हुन्छ? मण्डाली भने त मण्डलकी मालिक भनेपछि त ती त स्वस्थानी मात्रै हुन्छन् नि मण्डलकी मालिक। त्यसैले गर्दाखेरि यस्ता उटपट्याङ तालका कुराहरू आइरहेका छन्। मस्टोका अनेक भाइ छन्, 60-70 भाइ छन् भनेर पनि लेखिरहेको पनि देखिन्छ। मस्टोबारे उचित रूपमा अध्ययन नगरिकनै जथाभावी लेखिने कारणले गर्दाखेरि मस्टोबारे धेरै कुराहरू भएको छ। मस्टोको बारेमा सबैभन्दा राम्रो अध्ययन भनेको नेपालमा योगी नरहरिले सकेसम्म चाहिँ सही सही कुराहरू दिनुभएको छ। त्यसपछि गएर चाहिँ तपाईँको अरूले पनि अहिले त बिस्तारै लेखकहरू त मस्टोबारे लेख्ने धेरै आए, तर यथार्थ कुरो मस्टोको आदि अन्त्य भन्ने कुरा दिनका लागि अझै पनि लेखकहरू हिचकिचाइरहेका देखिन्छन्। अनुसन्धानदाताहरूले पनि कसैले केही कुरा लेख्ने, कसैले केही कुरा लेख्ने, जस्तो बझाङतिरका केही अनुसन्धानदाताहरूले चाहिँ मस्टो चाहिँ नि मालबाट आएका हुन् भनेर तराईतिर देखाउने र तपाईँको चाहिँ नि बझाङमै सीमित पार्ने र जलन्धर भनेको राजकोट हो भन्ने अस्वीकार गर्ने यस्ता कुराहरू देखिएका छन्। र ती देखिनुको कारण के हो भन्दाखेरि अध्ययन एउटा सर्टेन एरियामा गएर अध्ययन गर्ने अनि त्यही आधारमा जथाभावी कुराहरू मै हुँ मस्टोबारे जानकार भनेर चाहिँ यस्तो भ्रम सिर्जना गर्ने कामहरू भइरहेको छ। यथार्थमा मस्टोको बारेमा मस्टो इन्द्रपुत्र हुन्, मस्टोकी आमा मस्टो मण्डाली हुन्, सची हुन्। तिनको चाहिँ पहिले पूजा नगरिकन मस्टोको पूजा गर्दाखेरि त्यो अपूर्ण हुन्छ। मस्टो र मस्टो मण्डाली मस्टोकी आमाको मन्दिरभित्र मस्टोका जुन मन्दिर पनि होइन, ती माडु भन्छौँ हामी। माडु भनेको चाहिँ तपाईँको पश्चिम नेपालमा मण्डप, संस्कृतमा मण्डपलाई, त्यो मण्डपलाई पछि बिस्तारै कर्णालीका मान्छेहरूले त्यसलाई माडु भन्छन्। र माडुमा चाहिँ तपाईँको भित्रपट्टि गभीरमा चाहिँ मस्टो र मस्टोकी आमा हुन्छन् र पहिले आमाको पूजा गर्नुपर्छ, त्यसपछि मस्टोको पूजा गर्नुपर्छ, त्यसपछि गएर गभीरभन्दा बाहिर चाहिँ मस्टोका चाहिँ नि भान्जाहरू, मस्टोका दिदीहरू, मस्टोका दिदीबहिनीहरू 16 बहिनी दुर्गा भनिएको छ फागमा। र उनका भान्जा जस्तो कतिपय देवताहरू कस्ता छन् भने तिनीहरूको निश्चित फङ्सन छ, तिनीहरूको निश्चित फङ्सन छ। जस्तो वेद कसले रक्षा गर्ने, मस्टोको भान्जाले रक्षा गर्ने भन्ने छ मस्टोको।
मष्टोको अधिपति। आज तपाईँलाई अचम्म लाग्ला कतिपयलाई, म वेद के हो, तपाईँको वेदको बारेमा मान्छेहरूलाई धेरै कुराहरू थाहा छैन। वेद वास्तवमा यो चाहिँ नि हिन्दूहरूको धर्मशास्त्र हो, नेपालीहरूको धर्मशास्त्र हो र त्यो वेद चाहिँ तपाईँको वेदको रक्षक मष्टो हुन् र त्यो नेपालीहरूको धर्मशास्त्र हो। त्यो कुरा थाहा पाएपछि केही दक्षिण भारतका तपाईँको चाहिँ नि सन्तहरूले तपाईँको के गरे भन्दाखेरि वेदान्ततिर चाहिँ जोड दिन थाले। त्यसरी वेदान्ततिर जोड दिने, मष्टोलाई उपेक्षा गर्ने र भएका पुस्तकहरूबाट मष्टोको नाम हटाउने, मष्टो कर्णालीको देवता मात्रै हो अथवा नेपालको देवता मात्रै हो भन्ने जस्तो कुराहरू गर्ने हुनाले के भयो त, मष्टोले ती क्षेत्रहरूलाई रक्षा गरेनन् र मष्टोको राज्यभित्रका केही क्षेत्रहरूमा, जस्तो मष्टोको राज्य भन्नाले केन्द्रीय भूभाग त नेपाल, तपाईँको हिन्दुस्तान, चाइना हो नि। यहाँ चाहिँ चाइनिजहरूले हेर्नुहोस् अहिले मष्टो मान्छन्। सुल्ते टेङ्री मष्टोको सबभन्दा ठुलो मन्दिर हो, उग्जिन ब्यानरमा रहेको, मंगोलियाको राजधानी उग्जिन ब्यानर नजिकै सुल्ते टेङ्री भन्ने छ। उहाँ उनीहरूले मष्टोलाई एकदम सम्मान साथ राखेको हुनाले चीन चाहिँ कहिल्यै पनि पराधीन भएन। तपाईँको चीनका कतिपय भूभागहरू अरूको मातहत गए, जस्तो बेलायतले हङकङ लियो अथवा चाहिँ नि ताइवान अलगियो अथवा काहीँ के भयो काहीँ के भयो, तर मूल चीन चाहिँ तपाईँको स्वतन्त्र रहनुको कारण के हो भन्दाखेरि मष्टोको कृपा। र चाइनिजहरू भने के हुन्, मष्टोको नाम हान होर्मस्ट टेन्जर भएको हुनाले ती टेङ्री देवता जो टेन्जर देवता छन् मष्टो, तिनको चाहिँ जस जसले टेन्जरप्रति भक्तिभाव राख्यो ती कहिल्यै अरूको शासनमा गएनन्। तपाईँको ती जहिले पनि स्वतन्त्र भइरहे। खास गरी चाइना स्वतन्त्र भइरह्यो। नेपाल पूर्ण स्वतन्त्र किन भयो भन्दाखेरि पूर्ण रूपमा मष्टोको यहाँ पूजा भइरह्यो। र इन्डिया किन खतम भयो, इन्डिया किन चाहिँ मुसलमान र चाहिँ तपाईँको चाहिँ नि पोर्चुगिजहरू, त्यसपछि गएर चाहिँ तपाईँको अरू अङ्ग्रेजहरू अथवा अन्य प्रकारका पश्चिमा शासकहरू र अन्तमा मुसलमानहरूको दासत्वमा किन गयो इन्डिया? यस कारणले गयो कि त्यहाँ मष्टोलाई उनीहरूले मान्नलाई मष्टोप्रति उपेक्षा भाव गरेका थिए। पृथ्वीको महादेवले नै मष्टोलाई यो शक्ति दिनुभएको छ कि जस मष्टोको पूजा नगरिकन कुनै पनि देवी देवताको पूजा गर्दाखेरि त्यो पूजा पूर्ण हुन सक्दैन। यो कुरा महादेवले नै मष्टोलाई किन त्यस्तो वरदान दिनुभयो भन्दाखेरि मष्टो इन्द्रपुत्र जयन्त हुन्। उनले चाहिँ जब राक्षस र यो देवताहरूको बीचमा एउटा चाहिँ जुन एउटा अमृतको लागि जुन समुद्र मन्थन भएको थियो, त्यति बेला अमृत आइसकेपछि त्यो कसले लैजाने भन्ने भयो र एउटा सेतो कागको रूप धारण गरेका मष्टोले त्यो अमृत चाहिँ नै टिपेर लगेर गएर त्यो अमृतलाई बचाउने काम गरेपछि महादेवले उनलाई आशीर्वाद दिनुभयो कि तिमीलाई जसले पूजा गर्दैन त्यसको पूजा पूर्ण हुँदैन। त्यसैले अपूर्ण पूजा गर्ने हुनाले तपाईँको चाहिँ नि जुन नेपाल बाहिर तपाईँको गङ्गा दक्षिणमा जताततै चाहिँ तपाईँको चाहिँ विदेशीहरूको राज्य हुन आयो, हैन? तब विधर्मीहरूले शासन गरे, त्यहाँ दासत्व कायम गरे। तर नेपाल कहिले पनि दासत्वमा किन गएन? यो मष्टोको चाहिँ कारणले हो। यो मष्टोले चाहिँ यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, यसको चाहिँ नि अन्तर्राष्ट्रिय सुजरेन्टी प्राप्त मष्टोदेवले आफ्नो क्षेत्रलाई चाहिँ विदेशीहरूको हैकमबाट जहिले पनि मुक्त राख्ने काम गरिदिनु भयो। त्यसैले गर्दा नेपालीहरूले जुन मष्टोलाई राष्ट्रिय कुलदेवता मानेको हुनाले नै नेपालको यो भूभाग चाहिँ नि आजसम्म स्वाधीन र स्वतन्त्र छ। र अब जसले मष्टोको यो भूमिमाथि एउटा जुन कुदृष्टि लाउँछन् तिनीहरू सफाया भएर जान्छन्, तिनीहरू पतन भएर जान्छन्, तिनीहरूको चाहिँ नि जतिसुकै वैभवशाली देखिए पनि तिनको वैभवका पछाडि एउटा चाहिँ नि सामाजिक विकार विशेष रूपमा त्यहाँ चाहिँ हाबी भएर आउँछ। जस्तो चाहिँ नि हामीले देखेका छौँ नि, अब भारतीय साम्राज्यवादीहरूले तपाईँको नेपालका केही भूभागहरू कब्जा गर्दा साथ देख्नुभयो, हिन्दुस्तानका दक्षिणका कतिपय क्षेत्रहरूमा पानीको लेभल एकदम माटा मुनि धेरै तल गएर समाप्त हुने अवस्थामा र हाहाकार मचियो। उत्तरतिर चाहिँ तपाईँको हेर्नुहोस् त उनीहरूको तथाकथित विकास कस्तो विषाक्त भएर आएर हावा नै तपाईँको ग्रहण गर्न नसकिने अवस्थामा त्यो देश पुग्यो। र त्यहाँका बिस्तारै बिस्तारै त्यहाँका शासकहरू पनि एक प्रकारले तपाईँको अहिले मुक्त हामी स्वतन्त्र छौँ भने पनि तिनीहरू स्वतन्त्र छैनन्, आर्थिक रूपमा पश्चिमाहरूका दास छन्। अहिले चाहिँ तिनीहरू पश्चिमा युद्ध पिपासुहरूका तिनीहरू चाहिँ दास छन् र उनीहरूकै इसारामा अब दक्षिण एसियाका समग्र देशहरू विरुद्ध उनीहरू चाहिँ केही न केही कुकर्म गरिरहेका छन्। अहिले त्यस्तो कुकर्मको स्थितिमा त्यहाँका शासकहरू फँसेका छन्, किनभने तिनीहरूले मस्टोप्रति सम्मान गर्न जानेका छैनन्, मस्टोको पूजा गर्न जानेका छैनन्। मस्टोका सन्तानहरू पनि त्यहाँ राजनीतिमा छन्, तर तिनीहरूलाई यो कुराको जानकारी छैन। र मस्टोदेवको बारेमा हामीले खास गरी जान्नुपर्ने कुरा के छ त भन्दाखेरि मस्टो र मस्टोका परिवारहरू, ती कतिपय परिवारहरू ती कर्णाली क्षेत्रमा चाहिँ के छ भन्दाखेरि ती व्यक्तिमा, मान्छेको एउटा उसको चाहिँ शरीरको शुद्धतालाई हेरेर मान्छेको शरीरमा आउँछन्। धामीको रूपमा उनीहरू तपाईँको मस्टो चाहिँ नि त्यहाँ चाहिँ मान्छेको शरीरमा आएर बोलिरहेको हुन्छ र मस्टोले गर्ने कामहरू गरिरहेको हुन्छ। र कर्णाली क्षेत्रमा चाहिँ कस्तो छ भन्दाखेरि खास गरी जसलाई हामीले एउटा चाहिँ तपाईँको यो के अरे जुन अलकापुरी छ, अलकापुरी भनेको अहिलेको चाहिँ नि करिब करिब तपाईँको कुन क्षेत्र पर्छ भन्दाखेरि अन्नपूर्णदेखि लिएर पश्चिम काश्मीरसम्मको क्षेत्र चाहिँ करिब अलकापुरी पर्छ। र खास गरी हामीले प्रष्टै रूपमा बुझेका छौँ कि कर्णालीका राजाहरूले, जुम्लाका महाराजहरूले चारवटा मूल मन्दिर बनाएका थिए। एउटा मुख्य मन्दिर भनेको कैलाश भइहाल्यो, कैलाशको मुनि चार धाम थिए। ती धाम कुन हो त? बद्रीनाथ, केदारनाथ, छायानाथ, मुक्तिनाथ, यी चारवटा धामहरू हुन्। यी मस्टोले नै निर्माण गरेका धामहरू हुन्। र यी धामहरू चाहिँ अहिले दुई धाम चाहिँ नेपालमा छन्, दुई धाम चाहिँ अङ्ग्रेजहरूले खोसेर अहिले चाहिँ अङ्ग्रेजहरूको दासत्वमा रहेको र तथाकथित मुक्त अहिले चाहिँ इन्डियन हिन्दुस्तान भनौँ न, त्यहाँ दुईटा हाम्रा धामहरू उत्तराखण्डमा छन्। र यी जो चार धाम हो, यी चार धामको बारेमा पनि यहाँ कसैलाई थाहै छैन। कतिपयलाई त ती धामका नाम पनि थाहा छैन र कतिपय त चाहिँ केही धामहरूमा जान्छन्, सबै धामको अर्थ थाहा पनि छैन। र यहाँ चार धाम पछि शङ्कराचार्यले इन्डियाको नक्साका आधारमा आफ्ना अलग चार धाम बनाए र सशक्त अलिकति शक्तिशाली हिँड्न सक्ने मान्छे तपाईँको बद्री केदारदेखि लिएर द्वारका, रामेश्वर र जगन्नाथपुरी जान सक्छन्। ती चार धाम 15औं शताब्दीतिर बनेका धाम हुन् चार धाम, ती वास्तविक चार धाम होइनन्। र इन्डियामा चाहिँ के थियो भन्दाखेरि खास गरी इन्डिया भन्ने देश त थिएन, अङ्ग्रेजहरूले बनाएको। र यो अहिले यिनीहरूले चाहिँ इन्डिया वा भारत भन्छन् नि, त्यो 1947 पछि बनेको हो, त्योभन्दा अगाडि कुनै त्यस्तो देश थिएन। तर त्यहाँ 640वटा स्वतन्त्र राज्यहरूलाई जबरजस्ती अङ्ग्रेजहरूले डलहौजीको ल्याप्स नीति अन्तर्गत एउटा ब्रिटिस इन्डिया बनाएका हुन् भनेर योगी नारायणनाथले भन्नुहुन्थ्यो। त्यसमध्ये जुन केन्द्रीय अहिलेको राजधानीका हिसाबले केन्द्रीय भूभाग भनौँ न, जुन इन्द्रप्रस्थको आसपासका भूभागहरूमा उनीहरूले के गरेका थिए भन्दाखेरि तपाईँको चारधाम कसलाई मान्थे? पुष्कर, तपाईँको नैमिषारण्य, कुरुक्षेत्र र हरिद्वारलाई मान्थे उनीहरूले चारधाम। उनीहरूका त्यो चारधाम ती थिए। ती चारधाम पनि वास्तवमा मूल चारधाम होइनन्। र उताका दक्षिण भारत रामेश्वरमसम्मका धाम त ती हिजो अस्ति बनेका हुन्। मूल चारधाम पनि अलकापुरीमै छन्। मूल देवता दैवी क्षेत्र भनेको पनि अलकापुरी नै हो र त्यो कर्णाली हो, त्यो जुम्ला साम्राज्य हो। र त्यो जुम्ला साम्राज्य पछिल्लो कालमा 1846 भन्दा अगाडि जुन जुम्ला साम्राज्य थियो त्यसको मूल तीर्थ कैलाश अहिले चाहिँ तपाईँको चाइनामा छ। र पहिले चाहिँ के थियो भन्दाखेरि पहिले त्यो मूल तीर्थ चाहिँ कहाँ थियो? त्यो अहिले चाहिँ चाइनामा गएको छ, तर वास्तवमा त्यो नेपालको हो र हाम्रो कर्णालीको हो, जडानको हो। त्यहाँ चार जिल्ला हाम्रा उतापट्टि अहिले त्यो तीर्थ गर्न मात्रै श्री 5 नीलकण्ठ शाहीले जुम्लाका महाराजले दिएका हुन् पञ्चम दलाई लामालाई तीर्थ गर्न मात्रै आउन दिएका हुन्। तर चिसो ठाउँ हाम्रा मान्छे जाँदै नजाने, उताकै उताकै हुने। पछि जङ्गबहादुरको पालामा थापाथलीमा भएको चाइनासँगको सन्धिमा त्यतिकै त्यतिकै उनीहरूले चाहिँ टिबेटियनहरूले त्यो लिएर गए। गर्दा गर्दा पछि टङ्कप्रसादको पालामा त्यो उतै छोडियो। र अहिले चाहिँ तपाईँको यतापट्टि फेरि नेपाल भन्ने चाहिँ के थियो भन्दाखेरि यो खस देश हो, यो चाहिँ नि खस भनेको इन्द्रको देश हो, यो मनुको के अरे यो चाहिँ पछि मस्टोले चाहिँ मनुलाई दिए, मनुले चाहिँ मनु चाहिँ सप्तद्वीपका राजा थिए। र त्यसपछि गएर खास गरी सन् 1402मा हरिद्वारमा जब त्यो समरकन्दको शासक तैमुर लङलाई तपाईँ जुम्लाका राजकुमार, जुम्ला साम्राज्यका राजकुमार के अरे बसराज शाहीले हरिद्वारमा काटे तैमुर लङलाई। त्यसपछि के भयो त तपाईँको चाहिँ फेरि जुम्लाका राजा श्री पाँच भए। पाँच भन्नाले आर्कटिका र एन्टार्क्टिकामा हिउँ पर्ने हुनाले मान्छे बस्दैनथे। बाँकी जति पनि पृथ्वीका भूभागहरू छन् त्यसमा पाँचवटा प्रायद्वीपका राजा भएको हुनाले श्री पाँच भएका हुन्। र ती मस्टोका सन्ततिहरू त्यो मस्टोको राज्यका राज्यमा राज्यमूल राजधानीका राजाहरू हुन् तिनीहरू जुम्ली सम्राटहरू। र तिनीहरूको व्यवस्थामा मस्टो चाहिँ एउटा मस्टोका उनीहरू सन्तति भएको हुनाले उनीहरूले आफ्नो कुलदेवता चाहिँ रुद्रलाई मान्ने, शिवलाई, र तर मस्टो उनीहरूको चाहिँ नि पुर्खा हो। त्यो र मस्टो भनेको के हो भन्दाखेरि जस्तो हामीहरू आफूलाई अब सूर्यवंशी किन भन्छौँ भन्दाखेरि त्यो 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 खास गरी कर्णाली नदीको किनारमा हुर्केको त्यहाँ जन्मेका हुनाले हामी चाहिँ सूर्य नदीको किनारका भएको हुनाले सूर्यवंशी भन्ने भयो। र त्यो चाहिँ तिनी चाहिँ मस्टो स्वयं पनि सूर्यवंशीहरू हुन् र मस्टोको चाहिँ सन्ततिहरू नै ती पछिका राजाहरू हुन् कर्णालीका। र केही कालान्तरमा उनीहरूले गल्ती गरेर त्यो उनीहरूको राज्य रहेन र नरहेपछि बाहिरबाट जसले राज्य प्राप्त गरे तिनीहरूले त्यो क्षेत्रको इतिहास बिगारे। जस्तो कर्णाली जुम्ला साम्राज्यको इतिहासै लथालिङ्ग पारिएको छ। कोही कोही सिजाकोसम्म कुरा लिन्छन्, तर त्यहाँ चाहिँ नि सिजाका को हुन् राजा, जुम्लाका को हुन्, जुम्ला साम्राज्य कस्तो थियो, जुम्ला साम्राज्य पाँचै प्रायद्वीपको राजा जुम्लाका राजा थिए। त्यसैले गर्दा जुम्लाको राजाको इतिहासै स्वयं नेपालीहरूले मिटाइरहेका छन्। र त्यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि पश्चिमाहरूको गाइडलाइनमा यहाँका विश्वविद्यालयहरूका आफूलाई तथाकथित इतिहासकार भन्नेहरू लागेका छन्। उनीहरूले सही रूपमा इतिहास बिगार्ने काम गरेका छन्। र यस कुराको यदि योगी नारायणनाथ नजन्मेको भए हामी मस्टोबारे, हामी कर्णालीबारे, हामी जुम्ला साम्राज्यबारे, हामी सिजा साम्राज्यबारे अथवा त्योभन्दा अगाडिका राजकोटको जुन ब्रह्माण्डमाथि शिवले शासन गरेको मौलाकोटबारे केही पनि थाहा पाउने थिएनौँ। र खास यो नवनाथ, 84 सिद्ध, 88,000 ऋषिमुनि र यो चाहिँ वेदहरू र त्यसपछि गएर मनुस्मृतिहरू, यी सबै मनुको राजधानी पनि कालीकोटकै सदरमुकाम मानमा मनुको राजधानी भएको हुनाले पृथ्वीलाई नै मनुले शासन गरेको हुनाले पछिल्लो कालमा मष्टले मनुलाई दिइसकेपछि मान्छे उत्पत्ति भइसकेपछि देवताबाट मान्छेमा राज्य व्यवस्था आइसकेपछि मानमी सम्पूर्ण पृथ्वीलाई मानमी भन्ने गरेको छ। मानमी किन भनेको हो भने मनुको राज्य, मनु सूर्यवंशी थिए, त्यसैले सूर्य पूजक छन् ल्याटिन अमेरिकाका मान्छे, अमेरिकाका मान्छेहरू पनि सूर्य पूजक छन्। जसरी हामी जलको पूजा गर्छौँ, यहाँ गोसाइकुण्डको पूजा गरे जस्तै, मानसरोवरको पूजा गरे जस्तै, राराको पूजा गरे जस्तै, उहाँ चाहिँ तपाईँको चाहिँ अमेरिकामा पनि ओनन्डागा भन्ने लेक छ न्युयोर्कमा, त्यहाँ चाहिँ माघको महिनामा पूजा हुन्छ। र त्यसैले समग्र हिन्दूमय, सिन्धुमय, सूर्यमय हाम्रो समग्र संसारको मानव जातिको प्रथम सभ्यता भएको मुलुक चाहिँ सभ्यताको उत्पत्ति भएको क्षेत्र चाहिँ कर्णाली हो। कर्णाली चाहिँ नि किन हो भन्दाखेरि त्यही मष्टो जन्मे, त्यही इन्द्र जन्मे, त्यही शिव जन्मे र खास गरी चाहिँ नि गएर शिव, इन्द्र, मष्टोको इतिहासलाई चाहिँ सही रूपमा अहिलेसम्म हामीले अब अगाडि ल्याउन सकेका छैनौँ। जति योगी नारायणनाथले ल्याउनु भयो उहाँप्रति हामी आभारी छौँ, उहाँले गरेर हामीले यतिसम्म जानकारी पाएका छौँ। र मष्टोबारे सही इतिहास नबनाएसम्म नेपाल राष्ट्र एउटा चाहिँ विश्वमाथि शासन गर्ने एउटा स्विजरल्यान्ड राष्ट्रको रूपमा अगाडि आउन सक्दैन। नेपालमा आज जति विकृति सीमाहरूले जसरी चाहिँ अहिले एउटा यो द्वन्द्व नै पश्चिमा विद्वानहरूले सभ्यताको भनेका छन् र पूर्वीय सभ्यताको मूल पुरुषको रूपमा मष्टो देखा पर्नु भएको छ। आदि पुरुषको रूपमा शिव हुनुहुन्छ र यहाँको धर्म संस्कृति सभ्यता भनेको उहाँहरूले नै निर्माण गरेको हो र मष्टोबारे जान्नु भनेको समग्र पूर्वीय सभ्यता, नेपाली सभ्यता, हिन्दू सभ्यता, सिन्धु सभ्यताबारे जानकारी राख्नु हो। धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।